안녕하세요 अनि नमस्ते। म हुँ कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। कोरियन भाषाका लागि महत्त्वपूर्ण क्वेसनहरू लिएर आउने सिलसिलामा भने आज पनि मैले फुल इल्गी सेथु लिएर उपस्थित भइसकेको छु। आजको क्लासमा हामी 24 अथवा 24 सेटमा रहेर विभिन्न खाले क्वेसनहरू इक्जाममा आउने प्याटर्न अनुसार मैले क्वेसनहरू तयार गरेको छु। यसको लागि सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र हेरिसकेपछि के कस्तो लाग्छ जस्ताको त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला भन्दै ढिला नगरी आजको क्लास हामी सुरु गरौँ है। ल, 1번에서 2번मा जाउँ त। 1번에서 2번 다음 그림을 보고 맞는 단어나 문장을 고르십시오 भनेको छ। तलको चित्र हेरेर मिल्ने शब्द अथवा वाक्यहरू छान्नुहोस् भनेको छ। बुककै पिक्चरहरू हालेको छ, एउटा बुकको छ, एउटा फेजन ख्युजे भनेको हाम्रो एडभान्स बुकको बाहिरीबाट पनि एउटा क्वेसन लगाएको छु। 1 नम्बरमा हेर्नुहोस् त, सिडीरुल थुत्को इस्सुम्निदा, सिडीरुल थुत्को इस्सुम्निदा, सिडी चाहिँ सुनिरहेको छ। तारा हागो इस्सुम्निदा, तारा हागो इस्सुम्निदा भनेको छ, सँगसँगै भनिरहेको छ। एसुफागो इस्सुम्निदा, एसुफादा भनेको छ, एसुफादा भनेको पूर्व तयारी गरिरहेको छ र फोक्सुफागो इस्सुम्निदा भनेको छ, फोक्सुफादा भनेको चाहिँ तपाईँको दोहोऱ्याइरहेको छ भनेको छ। अब एसुफागो इस्सुम्निदा 3 नम्बर हुँदैन, फोक्सुफागो इस्सुम्निदा पनि हुँदैन, पूर्व तयारी गरेको दोहोऱ्याइरहेको चाहिँ छैन। अब रह्यो सिडीरुल थुत्ता पनि मिल्ला मिल्ला जस्तो छ, हेर्नु सिडी सुनिरहेको छ। अनि तारा हागो इस्सुम्निदा। अब यहाँनिर के बुझ्नु होला भने यदि सिडी सुन्दै त्यो सिडीले भनेको कुरा चाहिँ जस्तै सिडीले गा भन्दैछ, उसले पनि गा, ना ना, दा दा, यसरी तारा हादा गर्दैछ। अब एउटा कुरा के बुझ्नुहोस्, यो गाना दाना, सरी गाना दा लेखेर आयो भने तारा हागो इस्सुम्निदा हुन्छ। यो गाना दा लेखेर आएको छैन भने त्यतिखेर चाहिँ त्यसको एन्सर चाहिँ सिडीरुल थुत्को इस्सुम्निदा हुन्छ। यो सामान्य कुरा पनि ख्याल गर्नुहोला है। छङदाबन इबनिम्निदा, यो सिडी चाहिँ सुन्दैछ र सिडीले सुन्दै अथवा सिडी सुन्दै जो सिडीले भन्दैछ नि त्यो कुरा तारा हासय गर्दैछ, सँगसँगै भन्दैछ, त्यसैले छङदाबन इबनिम्निदा। इबनमा जाउँ। इबनमा हेरौँ त कति लगाउनुहुन्छ, यसो गेस गर्नुहोस्। ई आङ्की इम्निदा भनेको छ, यो ङले गलाई क पनि उच्चारण गर्न मिल्छ, ई आङ्की इम्निदा भनेको छ। अर्को खोम्पाइन इम्निदा भनेको छ भने अर्को ख्याङ उन्की इम्निदा भनेको छ, अर्को थुरेक्थ इम्निदा। थुरेक्थ भनेको ट्र्याक्टर हो, सामानहरू, गरौँ सामानहरू, कृषि औजारका सामानहरू बोक्नको लागि प्रयोग गरिन्छ। खेङउन्की भनेको पनि हाते ट्र्याक्टर भइहाल्यो, यो दुइटै मिल्ने कुरा भएन। खोम्बाइन यो चाहिँ धान काट्नका लागि प्रयोग गरिने मेसिन हो खोम्बाइन। इआङ्की भनेको के हो भने इआङ्गी भनेको धान रोप्नका लागि प्रयोग गरिने मेसिनलाई इआङ्गी भनेर भनिन्छ। छङदाबन इल्बन इम्निदा। के बुझ्नु पर्यो भने धान रोप्नका लागि यता हेर्नुहोस् त, धान रोप्दैछ है, धान रोप्ने मेसिन पनि हुन्छ। धान रोप्नका लागि प्रयोग गरिने जो मेसिन हुन्छ त्यसलाई इआङ्की भनेर भनिन्छ। ल, सामेस साबन, यसो गेस गर्नुहोस् कति लगाउनुहुन्छ। सामेस साबन थाउम छिलमुनी थापा सिप्सियो, प्रश्नको जवाब दिनुहोस्। साम्बनमा जाउँ। थाम थानवा ख्वानगे इन्नुन गसल मुअसिमनिका, सम्बन्ध भएको कुरा चाहिँ के हो भनेको छ। साजन्गी भनेको खामेरा क्यामेरा नै हो। हिउदे फोन भनेको मोबाइल फोन भइहाल्यो। नोथुबक भनेको ल्यापटप भइहाल्यो भने सेथाक्की भनेको वासिङ मेसिन। यो चाहिँ केसँग सम्बन्धित छ, सम्बन्ध भएको छान्नुपर्ने हुन्छ। सम्यु छेफोम भनेको ओत खागे हो, कपडा पसल। छन्जा छेफुम भनेको इलेक्ट्रोनिक सामानहरू पाउने पसललाई छन्जा छेफुम भनेर भनिन्छ। अर्को हेर्नुहोस् त के भनेको छ, याक छेफोम भनेको औषधि उत्पादन गर्ने औषधि पस अथवा औषधिका सामान भनेर बुझ्नु पर्यो। याक छेफोम चाहिँ मिल्दैन। सम्यु छेफोम भनेको उत्पादन, सरी कपडा सम्यु छेफोम भनेको कपडाहरू मिल्ने कुरा भएन। अनि यहाँनिर के भनेको छ? उम्न्यो छेफोम भनेको छ, पेय पदार्थ मिल्ने कुरा भएन। सम्यु छेफोम कपडा उत्पादन सम्बन्धी मिल्ने कुरा भएन। छन्जा छेफोम भनेको इलेक्ट्रोनिक उत्पादनका सामानहरू। याक छेफोम भनेको औषधि उत्पादनका सामानहरू र उम्न्यो छेफोम भनेको पेय पदार्थका सामानहरू भएपछि छङदावन इबन इम्निदा। ल, सायस साबनमा जाउँ सुरुमा। थाम थानवै फिसुदान मारुल खुरुसिप्सियो, उस्तै अर्थ छान्नुहोस् भनेको छ। यरुल सुदाको सिमिलर मिनिङ छान्नुपर्ने हुन्छ। हिम सुदा भनेको छ, छुमुनादा भनेको छ, मारेनादा भनेको छ भने छाग्योङादा भनेको छ। अब यसको मिल्ने आन्सर कति हुन्छ? यरुल सुदा र नोरे खादा। नोरे खादा भनेको पनि प्रयास गर्नु, नोरे खादा। अनि जसको सिमिलर मिनिङ हुन्छ हिमसुदा भनेको पनि प्रयास गर्नु भन्ने हुन्छ। छुमुनादा र सादा भनेको प्याकिङ गर्नु मिल्ने कुरा भएन। छुन्बी हादा र मारेन हादा तयारी गर्ने कुरा मिल्ने कुरा भएन। छाग्योङ हादा सेफ्टी सामानहरू लगाउनुलाई छाग्योङ हादा सिमिलर मिनिङ धेरै मिल्छ, लगाउनु प्रयोग गर्नु भन्ने हुन्छ। सुदा, इयोङ हादा, सायोङ हादा सबै मिल्छ है। ल, एरुल सुदाको सिमिलर मिनिङ के भयो? हिमसुदा, नोरे खादा, यिनीहरू प्रयास गर्नु भन्ने अर्थ जनाउँछ। ल, ओबनेस युगवनमा जाउँ। साथीहरू अथवा विद्यार्थी साथीहरूले मलाई चाहिँ कमेन्ट गर्नुभएको थियो, छोगी खोइगुक र इल्सी छुलगुक कसरी चाहिँ छुट्याउने भन्ने कुरामा म आज क्लियर पारिदिन्छु। दुइटै क्वेसन त्यही सम्बन्धी छ। थाउम सल्मेङ आलमाजुन अहुइरुल खुरुसिप्सियो, तलको वर्णन गरेको मिल्ने अहुई चाहिँ छान्नुहोस्। के को बारेमा वर्णन गरेको छ मेन त्यही कुरा छान्नुपर्ने हुन्छ। छोगी खोइगुक भनेको छ। छोगी भनेको चाहिँ चाँडै भन्ने अर्थ जनाउँछ, छिटो अथवा चाँडै प्रस्थान भनेको। अनि इल्सी छुलगुक भनेको छ इम्सी भन्नु र इल्सी छुलगुक भनेको अस्थायी प्रस्थान भनेको छ भने छेइगुक भनेको पुनः प्रवेश, इप्सा हादा भनेको छ। इप्सा हादा भनेको, ल इप्सा भनेको सामेल हुनु भन्ने अर्थ जनाउँछ। इप्सा हादा सामेल हुनु है। अब हेरौँ है, यो छोगी खुइगुक भनेको चाँडै। अब जो हाम्रो कोरियाको बसाइ हामीलाई थाहा छ 4 वर्ष 10 महिना हो, त्योभन्दा 1 वर्ष नपुगे चाँडै के। अब चाँडै भन्नाले अब कहिलेकाहीँ 1 वर्ष नपुगी तै पनि फर्कनु पर्ने हुन्छ, आमा बुबा काहीँनिर बिरामी भएर आफ्नो विवाह गर्नुपर्ने भएर अग्रजहरूको स्वर्गवास भयो भने त्यस्तो अवस्थामा फेरि कोरिया नफर्किने गरी जो आउँछ त्यसलाई छोगी खुइगुक भनेर भनिन्छ साथीहरू। अब यहाँनिर फेरि अर्को कुरा के बुझ्नु होला भने कोरियै नफर्किने गरी मैले भन्न खोजेको के हो भने त्यसले फेरि कोरिया जाने हो भने कोरियन भाषा पास गरेर चाहिँ जान सक्छ। तर इल्सी छुलगुकले चाहिँ किनभने थोङ्गुइस अनुमति पत्र लिएर आएको हुन्छ, फेरि कोरिया अथवा गाउँ गएर फर्केर कोरिया आउन सक्छ। यसको टिप्स चाहिँ के हो यो कुरा बुझौँ है। ल अब हेरौँ है, खोयङ हगाजेरो हानगुके थोछागेस, यो रोजगार अनुमति प्रणालीद्वारा जो E9 visa छ त्यो E9 भिसाद्वारा हानगुके थोछागेस कोरियामा आइपुगेर इरुल सिचा खाजा माजा भनेको काम सुरु गर्ने बित्तिकै अमनिका फेन्चानोसेस आमा चाहिँ बिरामी हुनु भएर खोयाङे थान, यो थान्ने ओदा आउने बित्तिकै साथीहरू के बुझ्नु पर्यो भने गाउँ अथवा गाउँघरमा गएर आउने भन्ने बित्तिकै के होला छोगी खुइगुक हुन्छ। गाउँघर थान्ने ओदा मेन कुरा यहाँनिर बुझ्नुहोस्, थान्ने ओदा भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने त्यो मान्छे चाहिँ अब कोरिया नजाने रहेछ, यदि जाने नै हो भने कोरियन भाषा पास गरेर जान पाउने रहेछ भनेर बुझ्ने। अब यसको टिप्स चाहिँ के रहेछ भने सिजा खाजा माजा अर्को खोयाङे थान्ने ओदा थान्ने वासयो थान्ने वनुन घसल माराब्निदा गएर आउने कुरालाई जनाइन्छ भन्ने बित्तिकै के लगाउने? छोगी खुइगुक लगाउने। अरू केही छैन, गाह्रो छैन है। परिभाषा एउटै हो, इल्सी छुलगुक र छोगी खुइगुकको परिभाषा एउटै हो। आमा बुबा बिरामी भएर आफ्नो विवाह गर्नु, आफ्नो व्यक्तिगत समस्या उत्पन्न भएर भन्ने परिभाषा एउटै हो भने इल्सी छुलगुकले फेरि कोरियामा अनुमति पाउँछ, किनभने रोजगारदाताको अनुमति पत्र लिएर आएको हुन्छ। र छोगी खुइगुकले केही लिएर आएको हुँदैन, थान्ने ओदा आउने देख्ने बित्तिकै छोगी खुइगुक। यो चाहिँ बुझ्नु होला, योभन्दा अरू टिप्स चाहिँ यसमा छैन। 6 नम्बर, 6 नम्बरमा जाउँ। छेगुक भनेको पुनः प्रवेश, इप्सा हादा सामेल हुनु, इल्सी छुलगुक, इल्सी भनेको अस्थायी प्रस्थान, छोगी कुइगुक भनेको छोटो प्रस्थान भनेको, छिटो प्रस्थान भनेको है। यहाँनिर कुरा सेम छ। खोयोङ हगाजेरो हानकुके थोछागेस इरुल सिजा खाजा माजा काम सुरु गर्ने बित्तिकै अमनिका फेन्छानोसेस आमा बुबा बिरामी हुनु भएर खोयाङे पाल्ली गाउँघरमा छिटो ङेर। यहाँनिर बुझ्नुहोस् त, थान्य ओदा गएर आउने भन्ने बित्तिकै हामीले इल्सी छुलगुक। थान्ने ओनुन गसुल माराम्निदा गाउँघरमा जाने र केही समय बस्ने र फर्किएर आउने कुरा जनाउँछ भन्ने बित्तिकै थान्ने ओदा, थान्ने ओदा आउने बित्तिकै हामी के लगाउँछौँ? इल्सी छुलगुक, गएर आउने भन्ने कुरा। थोरा ओदा फर्केर आउने भन्यो भने चाहिँ छोगी खुइगुक हो, थान्ने ओदा भन्यो भने चाहिँ इल्सी छुलगुक हो। यो कुरा नबिर्सिनु होला। अर्को इल्सी छुलगुकमा चाहिँ थोङुई सरुल अदस भनेर पनि आउला। रोजगारदाताको थोङुई सरुल अदस भनेको अनुमति पत्र पनि प्राप्त गरेर भनेर लेखेर पनि आउन सक्छ। ल छिलबनमा जाउँ। छिलबनेस फालबन फिनखाने थुरगाल खाजाङ आलमाजुन गसुल खुरुसिप्सियो भनेको छ साथीहरू। हाप्क्य खेया भनेको उत्तीर्ण भयो भने, हाप्क्य खामेन भनेको पनि उत्तीर्ण भयो भने, फाया भनेको अब सियमुल फोदा भनेको परीक्षा दियो भने, परीक्षा दियो भने सबै मेन र उमेन र अया आयाले एउटै अर्थ जनाए तापनि अलिकति फरक छ, त्यो कुरा बुझौँ है। ल सुरुमा पढ कति लगाउनुहुन्छ यसो गेस गर्नुहोस् त। यो यहाँनिर के बुझ्नुहोस् भने साथीहरू, हाप्क्य खेया भनेको उत्तीर्ण भयो भने यसमा चाहिँ यो भयो भने मात्र यस्तो गर्न सकिन्छ है, अरू कुनै तरिका छैन भनेर किटान गरेर बोल्दाखेरि अया आया एया र हेयाको प्रयोग गरिन्छ। किटान गरेर भन्नुपर्दा यो गर्यो भने यो मात्र हुन सक्छ है, त्यसको विकल्प अरू कुनै तरिका हुँदैन भनेर बुझ्नुपर्छ। किटान गर्दा प्रयोग गरिन्छ भने हाप्के घामेन भनेको कहिलेकाहीँ सामान्य वाक्यमा पनि प्रयोग गर्न सकिन्छ। यदि यो चाहिँ तपाईँको नआयो भने यो नमिल्ने होइन, यो पनि मिल्छ। कोरियन भाषामा खाजाङ आलमाजुन भनेर आउँछ। खाजाङ आलमाजुन भनेको मिल्ने चाहिँ चारैवटा हो, सबैभन्दा बेस्ट के हो भनेर आयो भने चाहिँ हामीले अब कसरी छनौट गर्ने। मियोङसा छाक्यचुङ भनेको छ ब्युटिसियन प्रमाणपत्र तार्यमेन प्राप्त, तारा भएको छ, तार्यमेन प्राप्त गर्यो भने अथवा गर्ने हो भने मञ्च खेयुगुल फादाया हामीदा सुरुमा तालिम प्राप्त गर्नुपर्छ। खुरिगो र अनि सिहमेदो परीक्षामा पनि, अब परीक्षामा पनि पास हुनुपर्छ भन्नाले मिलेन। पछाडि हेर्नुहोस् त, छाक्यक जुङ्गुल फादुल सुई सुम्निदा प्रमाणपत्र प्राप्त गर्न सकिन्छ। अब हेर्नुहोस्, ब्युटिसियनको प्रमाणपत्र लिन चाहनुहुन्छ, मानौ तपाईँ ब्युटिसियनको प्रमाणपत्र प्राप्त गर्न चाहनुहुन्छ, त्यसको तालिम पाउन चाहनुहुन्छ, तर त्यसको लागि तपाईले परीक्षामा उत्तीर्ण भए मात्र प्रमाणपत्र प्राप्त गर्न सकिन्छ। किटान त्यही हो, तोकेर भन्नुपर्दा त्यही हो, अरू कुनै म्याथडै निस्किँदैन। तपाईँ परीक्षामा पास भए मात्र प्रमाणपत्र प्राप्त गर्न सकिन्छ, नत्र सकिँदैन, अरू विकल्पै हुँदैन। किटान गरेर यसो गरे मात्र यसो गर्न सकिन्छ भन्यो भने चाहिँ अया हादा प्रयोग गरिन्छ। यसको एन्सर 1 हुन्छ। 2 पनि नमिल्ने होइन, 90% 2 पनि मिल्छ, तर सबैभन्दा बेस्ट भन्दाखेरि 1 नम्बर हुन्छ। यसरी आयो भने नआउन पनि सक्छ। आयो भने के बुझ्नु होला भने यसलाई किटान गरेर भन्नुपर्दा यो गरे मात्र यो गर्न सकिन्छ है, अर्को कुनै उपाय छैन है भनेर भन्नुपर्दा अया आया एया, होइन भने मेन र उमेन। जस्तै विवाह गरे मात्र विवाहको पार्टीमा जान सकिन्छ, अरू विवाहको पार्टी अथवा विवाह नगर्यो भने विवाहको पार्टीमा जान्छु भन्न मिल्यो र किटान गरेर भन्यो नि त, हो त फिक्सै हो, विवाह गरे मात्र जान सकिन्छ विवाहको पार्टीमा हो। त्यसरी किटान गरेर भन्नुपर्दा चाहिँ हामीले अया आया र हेया प्रयोग गर्न सकिन्छ। जस्तै हानकुकरुल हापके हेया हानकुकरुल खाल्सु इसयो, कोरियन भाषा पास गर्यो भने मात्र कोरियामा जान सकिन्छ भन्दाखेरि अया आया एया खासै मिलेन त्यसमा, किनभने कोरियन भाषा पास गरे मात्र होइन, इलिगल कुनै मान्छे अब अरू भिसामा पनि गइरहेको हुन्छ, बिजनेस भिसामा पनि जान सकिन्छ, त्यो चाहिँ किटान गरेर भन्न सकिएन। त्यस्तो अवस्थामा चाहिँ मेन र उमेन पनि प्रयोग गर्न सकिन्छ। सर्टकटमा के बुझ्नु होला भने किटान गरेर यस्तो गरे मात्र यस्तो गर्न सकिन्छ भने मात्र अया हादा ए हादा प्रयोग गर्नुहोला, सामान्य अर्थमा मेन र उमेन प्रयोग गर्नुहोला। ल 8 नम्बर। ल 1 नम्बरमा के भनेको छ पढौँ त। खुमान थुदरादो भनेको खुमान दुदा भनेको कम्पनी छोड्नु, काम छोड्नु, कम्पनी छोड्नु अथवा कम्पनीबाट कामबाट अथवा कम्पनीमा काम छोड्नुलाई खुमान दुदा भनिन्छ। खुमान दुदरादो भनेको छ, सरी, खुमान दुदरादो भनेको कम्पनी छोडे तापनि, दरादो यता पनि। खुमान दो गोजा भनेको छ कम्पनी छोड्न चाहन्छु, गोजाले पनि चाहना भन्ने अर्थ जनाउँछ, गोसिफयो जस्तै गोजादा। खुमान थुल्ते कम्पनी छोड्ने बेलामा अथवा कम्पनीमा काम छोड्ने बेलामा खुमान दुनहान भनेको कम्पनीमा काम छोडेको। अब के मिल्छ हेरौँ। तुहान्सी होइसारुल ओम्गिगे थोय भनेको छ। अब तुहान्सी होइसारुल ओमगिगे थोय, अब ओमगिगे मात्र नबुझेर गे थोइता भन्ने ग्रामर हो। कम्पनीमा सर्ने भएर गे थोइता सर्नु हुने भएर आसै नोयो भनेको दुःख लागेको छ, असहज भएको छ नि। उरी होइसारुल हाम्रो कम्पनी डडट उरी हामी चाहिँ थारुन खोसेस अरू ठाउँमा चाहिँ छाजु मान्नायो प्राय भेट्छौँ भनेको छ। अब हेरौँ है, तुहान्सी होइसारुल ओमगिगे थोय भनेको सर्नु पर्ने भएर यो आफ्नो चाहना, यो गे थोइता अलिकति नेगेटिभ जनायो। यो मान्छेले आफैले चाहेर कम्पनी छोडेको होइन, आफैले चाहेर कम्पनी छोड्दाखेरि के भन्छ ओमगेस। ओमगेस भनेको भए चाहिँ यहाँनिर आफ्नै चाहना भएर कम्पनी छोडेर भन्न मिल्थ्यो, तर ओमगिगे थोइदा भनेको अलिकति नेगेटिभ के, आफ्नो कारणै नभएर कम्पनी बन्द पनि हुनसक्छ, कम्पनीको साउ नराम्रो पनि हुनसक्छ भन्ने अर्थ थोरै जनायो है। ओमगिगे थोय आसुइ नेयो, कम्पनी सर्नुपर्ने भएर चाहिँ अथवा सर्ने भएर चाहिँ अलि गाह्रो महसुस भएको छ नि। अनि के भनेको छ, उरी होइसारुल हामी कम्पनी खुमान्दुदरादो, कम्पनी छोडे तापनि, छङ्दाबन इलबनिमिदा दरादो यता पनि कम्पनी, हामीले कम्पनी छोडे तापनि, कम्पनीमा काम छोडे तापनि उरी थारुन खोसेस हामी अर्को ठाउँमा छाजु मान्नायो प्राय भेट्छौँ।
अब 우리 회사를 그만두고자, हामी कम्पनी छोड्न चाहन्छु भन्न मिलेन साथीहरू, त्यसको लागि 옮겨서 सरेर चाहिँ कम्पनी छोड्न चाहन्छु भन्न मिल्थ्यो। तर यहाँनिर आफ्नो 가게 됐다 भनेको छ नि, 내우는 कम्पनी सर्नुपर्ने भयो भनेपछि यो के बुझियो भने क्वेसनबाट आफैले सर्न चाहेको चाहिँ होइन, कुनै समस्याले अथवा साहुको समस्याले, कम्पनीको समस्याले चाहिँ कम्पनी सर्नुपर्ने भएर हामी दुईजनाले चाहिँ कम्पनी छोडे तापनि अर्को ठाउँमा प्राय भेट्न सकिन्छ भन्दाखेरि 1번 एन्सर भयो। ल, अब 9번에서 10번मा जाउँ। 다음 글을 읽고 내용과 같은 것을 고르십시오. मिल्ने कुरा छान्नुहोस् भनेको छ। अब 1 नम्बर पढ्दै गर्नुहोस् है। मैले एन्सर दिनुभन्दा अगाडि नै एन्सर दिने कोसिस गर्नुहोला। 비가 오는 날에는 पानी पर्ने दिनमा 시장이 불편해서 बजार चाहिँ असहज भएर 열지 않습니다 खोलिँदैन अरे। त्यो पानी पर्ने दिनमा बजारमा थोरै असहज भएर चाहिँ त्यो बजार चाहिँ खोलिएको छैन। 지붕 भनेको छाना, छानाहरू हुन्छ नि। 없는 시장 छाना नभएको बजारमा चाहिँ 비가 오는 날에 भनेको पानी आउने दिनमा 가기 좋습니다 जान रमाइलो हुन्छ। त्यो छाना नभएको जो बजार हुन्छ त्यो बजारमा पानी परेको दिनमा जान रमाइलो हुन्छ, यति बुझ्नु होला। 모든 가게는 카드로 계산 주지 않아서 सम्पूर्ण 가게 भनेको पसलमा 카드로 कार्डद्वारा 계산해 주지 않아서 हिसाब गरी नदिएर 좀 힘듭니다 थोरै गाह्रो हुन्छ। 시장은 बजारमा चाहिँ 다양한 음식을 팔기 때문에 बजारमा विभिन्न खानेकुराहरू बेच्ने अथवा 팔기 때문에 बेच्नुपर्ने भएको कारणले 아주 즐겁니다 बेच्ने भएकोले ज्यादै रमाइलो छ। त्यो बजारमा विभिन्न सामानहरू 팔다 भनेको बेच्नु, 기 때문에 एकोले एको कारणले बेच्ने भएको अथवा बेचिएको कारणले 아주 즐겁니다 ज्यादै रमाइलो हुन्छ भनेको छ। अब हेरौँ, 시장에 가면 बजारमा गयो भने 다양한 즐거움이 있습니다 विभिन्न प्रकारका रमाइला बुँदा पोइन्टहरू चाहिँ हुन्छन् भनेको छ। अनि अर्को हेर्नुहोस् त, 신선한 भनेको छ। यो 신선하다 भनेको ताजा, फ्रेस। 생선 माछाहरू, 채소 सागसब्जी 살 수 있고 किन्न सकेर 여러 가지 विभिन्न प्रकारका 음식을 파는 곳 있습니다 विभिन्न प्रकारका खानेकुरा बेच्ने ठाउँ पनि छ। 하지만 त्यसो भए तापनि, अतन भनेको कस्तो भन्ने अर्थ पनि जनाउँछ, कुनै भन्ने अर्थ पनि जनाउँछ। कुनै अथवा 어떤 사람은 भनेको कुनै मान्छेले चाहिँ 시장이 불편한다고 बजार चाहिँ असहज हुन्छ भन्ने 생각합니다 भनेको सोच्ने गर्छन्। बजार चाहिँ अलि असहज हुन्छ है, यो बजार चाहिँ गाह्रो असहज हुन्छ है भनेर विचार गर्छन्। 왜냐하면 किनभने 어떤 가게는 어떤 가게 भनेको कुनै पसलमा चाहिँ 카드로 계산해 주지 않고 कुनै पसल, पुरै पसलमा होइन, कुनै पसलमा चाहिँ कार्डद्वारा 계산을 해 주지 않고 त्यो कार्डद्वारा हिसाब गरी नदिएर 현금으로 돈을 내야 하기 때문이에요। नगदद्वारा चाहिँ पैसा तिर्नुपर्ने भएको कारणले। 그리고 र अनि 지붕이 없는 시장은 भनेको छाना नभएको जो बजार छ त्यो बजार चाहिँ 비가 오는 날에 भनेको पानी पर्ने दिनमा 걸어 다니기 हिँडेर जान 불편하기 때문입니다। असहज हुने भएको कारणले हो भनेको छ। ल हेरौँ, 1 नम्बर 비가 오는 날에 시장이 불편해서 열지 않습니다। अब पानी पर्ने दिनमा बजारमा हिँड्नलाई चाहिँ गाह्रो हुन्छ, बजारै नखोलिने भन्ने कुरा उल्लेख गरिएको छैन। बजार चाहिँ खोलिन्छ तर पानी पर्यो, यहाँ हेर्नु न, 시장은 비가 오는 날에 걸어 다니기 불편하기 때문입니다. हिँड्न जान गाह्रो हो, तर बजार खोलिँदैन भन्न मिलेन। 지붕이 없는 시장 भनेको छ छाना नभएको जो बजार छ, 비가 오는 날에 पानी परेको दिनमा 가기 좋습니다, जान रमाइलो हुन्छ भनेको छ। यहाँनिर हेर्नुहोस् त, पानी परेको दिन फुल फेन हागी तेमुनिम्निदा, यो मिल्ने कुरा पनि भएन। यहाँनिर 지붕이 없는 날에 जो हिँडेर जाने कुरा चाहिँ असहज हुने भएको कारणले। 모든 가게는 카드로 계산해 주지 않아서 सम्पूर्ण पसलमा कार्डद्वारा हिसाब गरी नदिएर 좀 힘듭니다, थोरै अलिकति गाह्रो हुन्छ भनेको छ। 모든 भन्न मिलेन, 모든 चाहिँ होइन। 어떤 가게, 어떤 भनेको कस्तो पनि हुन्छ, कुनै पनि भन्ने अर्थ जनाउँछ। कुनै त्यस्तो पसलमा मात्र हो, सम्पूर्ण पसलमा भन्न मिलेन। 정답은 4번입니다. 시장은 다양한 음식을 팔기 때문에 아주 즐겁니다. त्यो बजारमा विभिन्न प्रकारका सामानहरू बेचिएको कारणले चाहिँ ज्यादै रमाइलो हुन्छ। यहाँनिर भनेको छ ताजा माछा, सागसब्जी सालसहितको किन्न सकेर 여러 가지 विभिन्न प्रकारका 음식을 파는 곳도 있습니다 भनेपछि 정답은 4번입니다. 10 नम्बर। गेस गर्नुहोस्, 10 नम्बर कति लगाउनुहुन्छ? ल, 1 नम्बरमा के भनेको छ भने 약국과 마찬가지로 병원에서 자유롭게 약을 살 수 있다. 약국과 भनेको औषधि पसलसँग, 마찬가지로 भनेको समान रूपमा उस्तै, 병원에서 자유롭게 약을 살 수 있습니다. जसरी हामीले औषधि पसलबाट औषधि किन्छौँ, त्यसरी नै हामी अस्पतालबाट स्वतन्त्र रूपमा औषधि किन्न सकिन्छ अरे। 마찬가지 भनेको उस्तै, सेम भन्न खोजेको, जस्ताको त्यस्तै भन्न खोजेको 마찬가지 भन्न खोजेको। औषधि पसल, 약국과 마찬가지 भनेको के हो भने औषधि पसल जस्तै अस्पतालबाट पनि स्वतन्त्र भएर औषधि किन्न सक्छ। 약국에서 일반 의약품 भनेको सामान्य, 의약품 भनेको औषधि 살 때는 किन्ने बेलामा 의사의 처방전 필요하다। त्यो औषधि पसलबाट सामान्य औषधि किन्ने बेलामा डाक्टरको प्रिस्क्रिप्सन, 처방전 भनेको प्रिस्क्रिप्सन चाहिँ 필요하다 भनेको आवश्यक हुन्छ अरे। 약은 약국에서 팔지만 औषधि पसलबाट बेचे तापनि 약 먹는 방법 भनेको औषधि खाने तरिका 병원에서 안내해 준다, अस्पतालबाट जानकारी दिन्छ। 약국에서 파는 औषधि पसलबाट बेच्ने 약중 औषधि मध्ये 의사의 डाक्टरको 처방전 필요한 약이 있다। डाक्टरको प्रिस्क्रिप्सन आवश्यक पर्ने औषधिहरू पनि 있다 भनेको छ भनेको छ। अब हेरौँ। 몸이 아플 경우 शरीर दुखेको अवस्थामा 약국에 가서 औषधि पसलमा गएर, यहाँनिर 약국 छुटेको छ है, औषधि पसलमा गएर 약을 사거나 भनेको छ औषधि किन्ने अथवा 병원에 가서 अस्पतालमा गएर 진료를 받습니다, उपचार पाइन्छ। शरीर दुखिएको अवस्थामा के भएको? शरीर दुखेको अवस्थामा कहाँ गएर? औषधि पसलमा गएर 약을 사거나 औषधि किन्ने अथवा 병원에 가서 진료를 받습니다. अस्पतालमा गएर उपचार प्राप्त गरिन्छ। 약국에서 औषधि पसलबाट 파는 약은 भनेको बेच्ने औषधि 의사의 처방전 있어야। अब औषधि पसलबाट बेच्ने अथवा 약국에서 भनेको औषधि पसलबाट 파는 약은 भनेको बेच्ने औषधि चाहिँ 의사의 처방전이 있어야 डाक्टरको प्रिस्क्रिप्सन छ भने मात्र 살 수 있는 भनेको किन्न सकिने, 약과 औषधि र 처방전 없이 살 수 있는 प्रिस्क्रिप्सन नभएर किन्न सकिने 약은 औषधि पनि 있습니다 छ। डाक्टरको पुर्जीबाट किन्ने औषधि पनि छ अरे, डाक्टरको पुर्जी बिना नै किन्ने औषधि पनि छ। 일반 의약품 भनेको सामान्य घरायसी औषधिमा 아니면 छैन भने 처방전 있어야, यो सामान्य औषधि 아니면 होइन भने चाहिँ 처방전이 있어야 भनेको डाक्टरको लेखेको पुर्जी अथवा प्रिस्क्रिप्सन छ भने मात्र 약국에서 살 수 있습니다। औषधि पसलबाट किन्न सकिन्छ। 처방전 병원에 가서 त्यो प्रिस्क्रिप्सन चाहिँ अस्पतालमा गएर 의사의 진료를 받아야 भनेको डाक्टरको उपचार प्राप्त गर्यो भने 받을 수 있습니다। प्राप्त गर्न सकिन्छ। त्यो 처방전 चाहिँ हस्पिटलमा जाने, डाक्टरले उपचार गर्छ, त्यसपछि मात्र प्राप्त गर्न सकिन्छ। 약사 औषधि बेच्ने मान्छेले चाहिँ, त्यो औषधि बेच्ने मान्छेले चाहिँ 처방전대로, यो 대로 भनेको नाउनसँग 대로 आयो भने अनुसार हुन्छ भने भिएसटीसँग 는대로 आयो भने ने बित्तिकै। 처방전 भनेको नाम हो, 대로 अनुसार। त्यो औषधि बेच्ने मान्छे 약사ले चाहिँ प्रिस्क्रिप्सन अनुसार 약을 주고 भनेको औषधि दिएर 복용법 भनेको सेवन गर्ने तरिका, थेयानको भनेको बारेमा, सेवन गर्ने तरिकाको बारेमा 설명해 줍니다 भनेको वर्णन गरिदिन्छ भनेको छ। अब 1 नम्बरमा 약국과 마찬가지로 병원에서 자유롭게 약을 살 수 있습니다। औषधि पसल जस्ताको त्यस्तै अस्पतालमा पनि स्वतन्त्र तरिकाले औषधि किन्न सकिन्छ भन्न मिलेन, प्रिस्क्रिप्सन चाहिन्छ। अनि 2 नम्बरमा 약국에서 일반 의약품 भनेको छ। औषधि पसलबाट सामान्य औषधि 살 때는 किन्ने बेलामा 의사의 डाक्टरको 처방전 필요하다 आवश्यक पर्छ भनेको छ। सामान्य औषधि किन्दाखेरि, रुगा टाउको दुखेको औषधि किन्दाखेरि डाक्टरको प्रिस्क्रिप्सन चाहिँ चाहिँदैन। प्रिस्क्रिप्सन नभएर पनि किन्ने औषधि छन् भनेको छ, माथि हामीले पढिसक्यौँ। 3 नम्बर यागुन 약국에서 भनेको छ औषधि चाहिँ औषधि पसलबाट 팔지만 बेचे तापनि 약 먹는 방법 भनेको छ औषधि खाने तरिका 병원에서 안내해 준다 अस्पतालबाट जानकारी दिन्छ भनेको छ। यहाँ हेर्नुहोस् त, 약사는 처방전대로 약을 주고 복용법 खाने तरिका, सेवन गर्ने तरिकाको बारेमा 설명해 줍니다। त्यो 약사ले दिने हो, अस्पतालबाट होइन। 정답은 4번입니다। 약국에서 파는 약 중 औषधि पसलबाट पाउने जो औषधि मध्ये 의사의 처방전 필요한 약이 있다। डाक्टरको प्रिस्क्रिप्सन आवश्यक पर्ने औषधि पनि छ। 정답은 4번입니다। ल, 11번에서 14번까지 다음 질문이 답하십시오। तलको प्रश्नको जवाफ दिनुहोस्। 11मा जाउँ त। 이 표지는 무슨 뜻입니까? यो साङ्केतिक चिन्हको नाम चाहिँ के हो? नाखा भन्ने अर्थ जनाउँछ यो। 여기는 뜨거운 물질이 있으니까 यहाँ चाहिँ तातो पदार्थ भएकोले 조심하십시오, होसियार हुनुहोस् अरे। 높은 전기가 감전 될 수 있으니까 높은 전기 भनेको उच्च करेन्ट चाहिँ करेन्टले 감전 될 수 있으니까 करेन्ट लाग्न सक्ने भएकोले 조심하십시오, होसियार हुनुहोस्। यो दुइटै मिलेन। 위에서 아래로 떨어질 있으니까 माथिबाट तल खस्ने भनेपछि नाखा भन्न मिल्दैन, त्यो छुरा मान्छे खसेको हुनु पर्यो। 조심하세요 पनि मिलेन। 정답은 4번입니다। 위에서 물질이 떨어질 수 있으니까 조심하십시오। माथिबाट पदार्थ सामान तल खस्ने भएकोले होसियार हुनुहोस्। 정답은 4번입니다। ल, 12 नम्बरमा जाउँ।
12 नम्बरमा थाउमुल फोगो खुरुफे थेयान खाथुन गसुल खुरुसिप्सियो भनेको छ। तलको चित्र हेरेर अथवा तलको ग्राफ हेरेर मिल्ने कुरा चाहिँ छान्नुहोस्। हानगुकिन छोआनुन सान कोरियाले मन पराउने पहाड दिएको छ। सराकसान भनेको 38.9% छ, हेर्नुहोस् त। छाल्लीसान भन्ने 17.9 छ भने फोखासान भनेको 7.0 छ, नेजाङसान भनेको 5.8 छ भने खिता अन्य पहाडमा पनि धेरै छ, 30.4 छ। अब हेरौँ नेजाङसान भन्ने ठाउँमा जाउँ। नेजाङसान भनेको कहाँनिर छ? यहाँनिर अलिकति कम देखेको छ नेजाङसान है। नेजाङसान फोखानसान बोदा भनेको छ। यो नेजाङसान कति छ? 5.8 छ। यो चाहिँ फोकानसान बोदा भनेको फोकानसान कति छ? 7.0 छ। यो चाहिँ योभन्दा थ छुलगपके छोआन्दा अझै रमाइलो हुने गरी रमाइलो हुन्छ भन्न मिलेन, किनभने योभन्दा यो बढी छ, यो चाहिँ कम छ, त्यसैले रमाइलो कम भएको ठाउँमा हुँदैन। 2 नम्बर हानगुकिन दुरुन भनेको कोरियनहरू चाहिँ सराकसान खाजाङ छुलगपके छोआन्दा, कोरियनहरू चाहिँ सराकसान भन्ने पहाड चाहिँ सबैभन्दा रमाइलो हुने गरी रमाइलो हुन्छ भन्ने सोच्छन् अरे। हानगुकिन दुरी सराकसानमा जानुहोस्, 38.9 रहेछ, सबैभन्दा धेरै रहेछ। एन्सर चाहिँ कति रहेछ? 2 नम्बर। अर्को के भनेको छ? वैगुक सारामुन विदेशी मान्छेहरू सराकसानवा छाल्ली सानुल मानी छोआन्दा, विदेशी मान्छे चाहिँ साराकसान चाहिँ ठिक छ। अर्को के भनेको छ? सराकसान र छाल्लीसान भनेको छ। छाल्लीसान यहाँ छ, हेर्नुहोस् त। साराकसान र छाल्लीसान मान्ने छोआन्दा धेरै मन पराउनुहुन्छ अरे। साराकसान त मिल्यो तर छाल्लीसान होइन, खिथा अन्य पहाडहरू पनि धेरै मन पर्छन्, यो पनि मिलेन। हानगुकिन दुरुन कोरियनहरूले चाहिँ सराकसान छेउहान भनेको सराकसान हटाएर त्यो बाहेक खिथा सानुल छोजियान्था भनेको छ। खिता भनेको अन्य पहाड चाहिँ मन पराउँदैन, किनभने दोस्रो नम्बरमा मन पर्ने भनेको यो तीनवटा पहाडमध्ये अन्य पहाड नै बढी मन पराउँछ। छङदावन इबन इम्निदा। 13 नम्बरमा जाउँ। सारामदुरु छिबुल खोहाल्ते भनेको छ। मान्छेहरूले घर खोज्ने बेलाको छोगने थेयान भनेको शर्तको बारेमा सल्मेङुरो मानुन गसुल मुहसिम्निका छिबुल खुवाल्ते छोगन थेजोङ खेतोङ हुनुपर्छ भन्नेमा 28%, फेनुइ सिसल भनेको सुविधाजनक सेवा सुविधामा 15%, इओत भनेको तपाईँको छिमेकी राम्रो हुनुपर्छ भन्नेमा 6%, छुते खागेक भनेको त्यो निवासको मूल्यमा चाहिँ 51%। यो चाहिँ शर्त भयो, घर खोज्ने बेलाको शर्तको बारेमा छ। अब फेनुइ सिसरी छोआ हादानुन सारामी खाजाङ छक सुम्निदा। फेनुइ सारा सिसरी भनेपछि यहाँ 15%मा जाउँ। यो 15% चाहिँ छुङ्ग्यो हान्दानुन भनेको महत्त्वपूर्ण हुन्छ भन्ने जो मान्छे छ नि, सारामी मान्छे चाहिँ खाजाङ छक सुम्दा सबैभन्दा कम छ भन्न मिलेन, यो छ सबैभन्दा कम। 1 नम्बर क्यान्सल। इउसी छुङ्ग्यो हान्दानुन उङदाबी छिमेकी चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने जो उत्तर जवाब हुन्छ त्यो चाहिँ थुबन्चेरो मान्सुम्दा दोस्रो पटकमा ठुलो छ अरे। छुते खागेक छतमन्चेरो र थेजोङ खेतोङ थुबन्चेरो यो पनि मिलेन। छुते खागेक छुङ्ग्यो हान्दानुन उङदाबे त्यो घरको निवासको मूल्य महत्त्वपूर्ण हुन्छ भन्ने जो जवाब छ त्यो खाजाङ मान्सुम्निदा। छुते खागेक भनेको छ 51% छ, सबैभन्दा धेरै छ। यसको एन्सर कति भयो? 3 नम्बर। फ्यानुइ सिसरुल भनेको छ, यहाँ फेनुइ सिसल भनेपछि 15%। यो चाहिँ थेजोङ खेतोङ बोदा भनेको सार्वजनिक यातायात 28%, 15% चाहिँ 28% भन्दा थ छुङ्गिवागे सेङ्का खाम्निदा अझ महत्त्वपूर्ण हुने गरी सोध्छन् भन्न मिलेन, कम अझ होइन कम महत्त्वपूर्ण चाहिँ सोध्छन्। 4 नम्बर पनि मिलेन। छङदावन साम्बन इम्निदा।
ल, तपाईलाई थाहा छ, तपाईको खुरेफु 5-6 वटा 8-10 वटा त्यसरी पनि कसैको परिरहेको छ, प्र्याक्टिस गर्न नभुल्नुहोला है। ल, अब हामी 14 नम्बरमा जाउँ। 14 नम्बर थाउम खुरुल फोगो खुरेफुई खाथुन गसुल खुरुसिप्सियो। ग्राफमा मिल्ने कुरा छान्नुहोस् भनेको छ। थाउमुल फोगो तल हेरेर खुरेफु भनेको ग्राफमा मिल्ने कुरा चाहिँ छान्नुहोस्। 직장인 कार्यस्थलले अथवा कार्यस्थलका कर्मचारीले हान्दाल एक महिनामा छचुक खुमेक भनेको बचत गर्ने रकम। 30만 원 이상 30 मान अथवा 30만 원 이상 भनेको 30 मान भन्दा बढी अथवा 30 लाख मान भन्दा बढी भनेको छ। 50만 이상 भनेको 5% छ। अनि 20만 이상 भनेको 20% छ र 40만 이상 भनेको 40 अथवा 40% छ। हामी यसलाई पनि तुलना गरौँ। 50만 원 이상이라는 50만 भन्दा बढी भन्ने थेदाप उत्तर चाहिँ खाजाङ छक्सुम्निदा सबैभन्दा कम छ। 50मानमा जानुहोस्, 5% रहेछ, एन्सर सुरुमा आए जस्तो छ। अरू पनि हेरौँ न है। 20만 원 이상이, 20만 원 이상 भनेपछि हामीले कहाँ जानु पर्यो? यो यहाँनिर 20만 이상 20%मा जानु पर्यो। अनि 30만 이상보다 30मान भन्दा बढी मान सुम्निदा धेरै छ अरे। भन्न खोजेको यो 20 मान भन्दा बढी, यो 20 मान 20% छ, यो 20% चाहिँ 30만 भनेको यो 30% अथवा 20% चाहिँ 30만 कहाँ छ हेर्नुहोस् त, यहाँ छ। 35% भन्दा धेरै छ भन्न मिलेन। 30% यो चाहिँ योभन्दा धेरै छैन, कम छ। 30만 원 이상이라는 30 मान भन्दा बढी भन्ने थेदाप जफाब चाहिँ छलफाने खाकाप सुम्निदा आधा आधाको नजिक छ, 49.5% छ भन्नु हुनु पर्यो। त्यसको लागि 30 मानमा जानुहोस्, 30 मानमा 35 छ, आधा पर्सेन्टको नजिक छ भन्न मिलेन। अनि अर्को जाउँ, 40만 이상이라는 40 मान भन्दा बढी भन्ने थेदाप जफाबमा चाहिँ थुबन्चेरो मान सुम्निदा 40 वन भन्दा बढी थुबन्चेरो मान सुम्निदा 40 सबैभन्दा बढी छ, छत बन्चेरो थुबन्चेरो भन्न मिलेन। छङदाबन इलबन इम्निदा। ल, 15 नम्बरमा जाउँ। कति लगाउनुहुन्छ यसो गेस गर्नुहोस् त 15 नम्बर। ल, ओगी जन्ने ओदाबाट गिजन्ने आउनु अघि ओगोनास गोनासएपछि आएपछि वा सदो आए पनि ओन हुइए र गोनास उसरी एउटै एउटै हुन्, आएपछि भन्ने अर्थ जनाउँछ। ल, एजुम आज भोलि फिगा पानी चाहिँ छोङजोङ वास अक्सर अथवा बेला बेलामा आएर मोनिगी हागिए छोन छलिम्दा। यो मोनिगिरुल हादा भन्ने एउटा भव छ। यो मोनेगिरुल हादा भनेको बिउ रोप्नु अथवा धान रोप्नु भनौँ न हैन, बिउ भन्दा पनि धान रोप्नुलाई के भनिन्छ? मोनेगिरुल हादा। बुझ्नुभयो नि, धान रोप्नुलाई मोनेगिरुल हागिए छौन छलिम्निदा। अब धान रोप्न चाहिँ राम्रो ऋतु हो भनेको छ। सदुल्लस भनेको चाँडो भएर छाङमा भनेको जो झरी छ नि, लगातार पानी पर्ने जो झरी छ त्यो झरी चाहिँ ओगी जन्ने आउनुभन्दा अगाडि चाहिँ मोनेगिरुल माछया आम्निदा धान रोप्नमा चाहिँ माछिदा सकाउनु पर्छ भनेको छ। बुझ्नुभयो नि हैन? अब यहाँनिर मजाले बुझ्नुहोस् है। एजोम फिगा छोङजोङ वास आजभोलि पानी अक्सर अथवा बेला बेलामा आएर मोनेगी हागिए छौन छलिम्निदा धान रोपाइमा राम्रो ऋतु हो प्राय आएर। अब सदुल्लस भनेको हतार, छाङमा भनेको झरी, लगातार झरी परिरहन्छ नि, त्यसलाई छाङमा भनेर भनिन्छ।
ओगी जाने त्यो लगातार झरी आउनुभन्दा अगाडि चाहिँ धान रोप्ने काम चाहिँ सकाउनै पर्छ भनेको छ। आएपछि धान रोप्ने काम सकाउनु पर्छ भन्न मिलेन, यो पनि मिलेन। ओन हुए आएपछि भन्न पनि मिलेन। 정답은 1번입니다। 16 नम्बर, फात्को सिफयो प्राप्त गर्न चाहन्छु। फात्को सिफस प्राप्त गर्न मन लागेर, फात्को सिफुमेन प्राप्त गर्न मन लाग्यो भने फात्को सिफुरेमेन प्राप्त गर्न मन लाग्ने नै हो भने। 여기에서 यहाँबाट 컴퓨터 교육을 받을 수 있어요। यहाँबाट कम्प्युटर तालिम प्राप्त गर्न सकिन्छ। 네 컴퓨터 교육을। अब गो सिप्तामा रेमेन र उरेमेन कुनै हालतमा प्रयोग गरिँदैन। अन्तिममा सेयो र उसेयो, बसिदा उप्सिदा, लकाय उल्काय जुनसुकै ग्रामर आए पनि गो सिप्तामा मेन र उमेन नै प्रयोग गरिएको हुन्छ। रेमेन र उरेमेन काटिदिउँ। 4 नम्बर, फात्को सिफस भन्न मिलेन, त्यो कम्प्युटर तालिम प्राप्त गर्न मन लागेर भन्न मिलेन। यो निवेदन लेख्नुहोस्। सेयो र उसेयो त्यसरी असासमा प्रयोग गर्न पाउँदैन। यो फात्को सिफयो यो चाहिँ अलिकति मिल्छ जस्तो छ। जस्तै 컴퓨터 교육을 받고 싶어요, कम्प्युटर तालिम चाहिँ प्राप्त गर्न चाहन्छु, 이 신청서를 주세요 भन्न अलिकति सुहाएन। बरु यी भन्ने ठाउँमा जस्तै खुरनिका कन्जक्सन आइदिएको थियो भने बरु हामी चाहिँ फात्को सिफयो भनेर इन्डिङ गर्न सक्थ्यौँ अनि कन्जक्सन जोड्न सक्थ्यौँ। तर यहाँ इ र गा भन्ने आएको छ। यस्तो अवस्थामा चाहिँ फात्को सिफयो भन्नुभन्दा पनि फात्को सिफुमेन प्राप्त गर्न मन लाग्यो भने यी सिन्चङसरुल सुसेयो यो निवेदन पत्र चाहिँ लेख्नुहोस्। रेमेन र उरेमेन गो सिप्तामा रेमेन र उरेमेन हुँदैन। फात्को सिपस झन् हुने कुरा भएन। फात्को सिफयो हुनको लागि यहाँ यो जोडेको पछाडि कन्जक्सन जोडेको हुनुपर्छ। जस्तै खुरनिका, यो खुरनिका आइदिएको भए बरु एक नम्बर पनि मिल्थ्यो। 컴퓨터 교육을 받고 싶어요 खुरनिका 이 신청서를 주세요। त्यसो भएको कारणले यो निवेदन चाहिँ लेख्नुहोस् भन्दा चाहिँ मिल्थ्यो। 17 नम्बर, थुर खादोरोक दोरोक हादा ने गरी गर्नु, भित्र प्रवेश गर्ने गरी। थुर खाजामाजा प्रवेश गर्ने बित्तिकै थुर खागी तेमुनी प्रवेश गर्ने भएको कारणले थुरगान्जी भनेको प्रवेश गरिएको। 직장에서 일하다가 कार्यस्थलमा काम गर्दाखेरि 너무 덥습니다। ज्यादै गर्मी छ। 일을 끝나고 काम सकाएर 방에 कोठामा थुर खाजामाजा प्रवेश गर्ने बित्तिकै एयरखनुल थल्गो भनेको एसी चलाएर फुक भरपूर्ण रूपमा धित मरुन्जे रूपमा 쉴 겁니다 आराम गर्नेछु। अब यो मान्छे चाहिँ कार्यस्थलमा काम गर्दाखेरि ज्यादै गर्मी हुन्थ्यो अरे। त्यो काम सकिएर फाङे थुर खाजामाजा त्यो कोठामा इन्ट्री हुने बित्तिकै एयरखन खोलेर पूर्ण रूपमा धित मरुन्जे रूपमा आराम गर्नेछु भनेको छ। यसमा अरू कुरा जस्तै थुरगान्जी प्रवेश गरेको एयरखन चलाएर आराम गर्नेछु भन्न मिलेन, गीते मुने पनि मिलेन, दोहोरो घादा मिल्ने कुरा भएन। 18 नम्बर, ल आछिमे बिहान ओक्साङे पाल्यरुल नर भनेको छ। बिहान चाहिँ छतमा धोएको कपडा नर सुकाई नक्खो राखेर नावासुम्निदा आएको थिएँ। अब बिहान छतमा कपडा धोई राखेर बाहिर निस्केको रहेछ। होक्सी फिगा ओमेन पानी पर्यो भने छे ओचो मेरो कपडा कृपया डड रियान्सीएगे फुथागे थुअ सुम्निदा रियान्सीलाई अनुरोध गरी राखेँ अथवा अनुरोध गरेँ भन्दाखेरि अब त्यसले चाहिँ कपडा धोएछ। कपडा धोएपछि यसो प्यान्ट चाहिँ सुकाउनको लागि एउटा छतमा राखेछ। छतमा राखेर होस्टेलबाट बाहिर निस्क्यो। अनि त्यो मान्छेले के भनिरहेछ भने सायद पानी पर्यो भने छे ओचोम भनेको मेरो कपडा कृपया। अब त्यो मान्छे कहीँ घुम्न गएको छ, त्यसको कपडा त्यसको साथीले उठायो भने फाइदा जसको कपडा उठाउँछ त्यसको हुन्छ। त्यस्तो अवस्थामा खद थाल्लागो उठाइदिनुहोस् भनेर रियान्सीसँग चाहिँ अनुरोध गरे भन्नु पर्यो। यो खर थाल्लागो भनेको हिँड्नुहोस् भनेर अनुरोध गरे भन्ने अर्थ जनाउँछ। खत्ताबाट द हटाएर खर थाल्लागो। यहाँ पनि खर छुरागो यिदिनुहोस् भनेर भन्नु भन्ने अर्थ जनाउँछ। यहाँ पनि छ खद छुरागो। छुरागो प्रयोग गर्न मिल्दैन किनभने रिक्वेस्ट आदर गरेर बोलिरहेको छ। होक्सी फिगा उमेन छेओ चोम मेरो कपडा कृपया खद थाल्लागो रियान्सीएगे उठाइदिनुहोस् भनेर रियान्सीलाई फुतागे थुवत्सुम्निदा अनुरोध गरी हेरे अथवा अनुरोध गरे भनेको छ। अब हामी 19 नम्बरमा जाउँ। 19 नम्बर पढ्नुहोस् त। ख्वालिसिल होङबो आन्नेमुन भनेको छ रेखदेख गर्ने। त्यहाँ ख्वालिसिलको चाहिँ होङबो विज्ञापनको जानकारी, ख्वालिसिल इयोङ आन्नेमुन रेखदेख गर्ने कक्षको प्रयोग गर्ने आन्नेमुन जानकारी पत्र, ख्वालिसिल सुदो खोजाङ आन्नेमुन ख्वालिसिलको धारा बिक्रिएको जानकारी, ख्वालिसिल अम्मु सिगान आन्नेमुन भनेको छ ख्वालिसिलको काम गर्ने समयको जानकारी। के को बारेमा मेन फोकस गरेको छ। इल्चुङ खिसुक्सा एक तलाको होस्टेल ख्वालिसिल खोङसा जुङे रेखदेख गर्ने निर्माण अवधिमा सुदो सिसरी फासनदोय भनेको धाराको जो सेवा सुविधा थियो, पाइपको सेवा सुविधा थियो, त्यो चाहिँ फासनदोय भनेको फुटेर मुरुल सायोङ हाल्सु अप्सुनिदा पानी चाहिँ प्रयोग गर्न सकिँदैन। छोगुम फुलफेन हाँसी दरादो अहिले चाहिँ थोरै व्यस्त हुनुभए तापनि ओजन जुङ्गे भनेको बिहानको जो अवधि हुन्छ त्यो अवधिमा खिसुक्सा ने भनेको होस्टेलभित्र ह्वाजाङसिल भनेको ह्वाजाङसिलमा चाहिँ सायोङ हागी फारामनिदा प्रयोग गरिदिनुहोस् भन्ने कामना अनुरोध गर्दछु। भनेपछि के को बारेमा ख्वालिसिल होङबो आन्नेमुन, अब त्यो रेखदेख गर्ने कक्षको विज्ञापन चाहिँ के हो त्यसको जानकारी मिल्ने कुरा भएन। ख्वालिसिल इयोङ आन्नेमुन पनि मिल्दैन, रेखदेख गर्ने प्रयोग गर्ने जानकारी पनि होइन भने यसको एन्सर कति भयो? साम्बन ख्वालिसिल सुदो खोजाङ आन्नेमुन त्यो रेखदेख गर्ने ठाउँमा कक्षमा चाहिँ धाराको मर्मतको जानकारी दिइरहेको छ। 4 नम्बर पनि मिल्ने कुरा भएन। 20 नम्बर पनि मैले हिजो धेरैले कमेन्ट गरेर मैले आज इल्सी सुलगुक र छोगी खुइगुकका धेरैवटा तीनवटा क्वेसन बनाएको छु। मजाले ध्यान दिएर फेरि पनि बुझ्नु भएन भने हेर्नुहोला। अब आजको अन्तिम क्वेसनमा जाउँ। 20 नम्बर इल्सी छुलगुक नै भनेको छ, छोगी खुइगुक अनि छेगुक र इप्सादा मिनिङ मैले अघि नै भनिसकेँ। साम्नियन दोङान 3 वर्षको अवधिमा हानगुकरुल खोङबुआगो कोरियन भाषा अध्ययन गरेर हानगुके वासुम्निदा कोरियामा आए। खुरन्दे तर हानगुकेस इरान्जी कोरियामा काम गरेको इन्यन थोइजी आना 1 वर्षभन्दा बढी भएको छैन। आबजीगा थोरागासिन बुवा चाहिँ स्वर्गवास भएपछि छिबे थोरा खाया हाल्जी घरमा जानु पर्नेवाला छ अरे, नमु खगजङदोमिनिदा ज्यादै चिन्ता लागेको छ। खुरेस त्यसैले मेछिलगान केही दिनको अवधिमा भनेको छ। यहाँनिर यो पनि बुझ्नुहोस् है, मेछिलगानलाई पनि इल्सी छुलगुकलाई सरी मेछिलगानलाई मजाले ध्यान दिनुहोला। मेछिलगान केही समयको अवधिमा नेपारे खाम्निदा नेपालमा जान्छु भन्दाखेरि के हो? अब मेछिलगान भनेको केही अवधिमा आफ्नो घरमा जान्छु भन्नु नेपालीमा अर्थ हामीले के बुझ्नु पर्यो भने केही समय चाहिँ जाने रहेछ, फेरि फर्केर कोरिया नै आउनुपर्छ भने त्यस्तो अवस्थामा इल्सी छुलगुक लगाउनु होला। ल छोगी खुइगुक भनेको छोटो प्रस्थान हो, छेगुक पुनः प्रवेश, इप्सादा सामेल हुनु, छङदावन इल्बन इम्निदा। ल साथीहरू, आजको क्लासबाट म बिदा हुन चाहन्छु। यतुन्जेल मेरो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण कोरियन भाषा पारखी मित्रजनहरूमा फेरि पनि धन्यवाद दिन चाहन्छु र भोलि पनि निरन्तर रूपमा भिडियो ल्याउने अपेक्षा अथवा ल्याउने भन्ने बाचा गर्दै आजको क्लासबाट म बिदा हुन चाहन्छु। नमस्ते।